भाषा सम्बन्धी र यो लिःलहरूको निम्ति र शुभकामना मन्तव्य गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यू, सभाका सभाध्यक्षज्यू, डायसमा विराजमान विशेष अतिथि, घले समाजका प्रबुद्ध वर्ग, घले दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, महिला तथा सज्जनवृन्द, सबैलाई भाषा विज्ञान केन्द्रीय विभागको विभागीय प्रमुखको तर्फबाट यस शुभ अवसरमा लिःल घले ल्होसरको शुभ अवसरमा म यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। हामी सबैलाई थाहा भएको कुरा हो, नेपाल सानो छ, क्षेत्रफलको हिसाबमा सानो छ, तर हामी भाषा र संस्कृतिको हिसाबले ज्यादै धनी छौँ। नेपालमा 125 जात जातिले 123 भन्दा बढी भाषाहरू, यदि मलाई सोध्नुहुन्छ भने 123 भाषा अन्तिम अङ्क चाहिँ होइन। हामीले अध्ययन अनुसन्धान गर्न बाँकी छ। त्यो सङ्ख्या कम्तीमा पनि 140 भन्दा माथि पुग्छ भन्ने कुरा हामीलाई लाग्छ। यति हुँदाहुँदै पनि नेपाल जातिवाद जाति भाषिक विविधताले धनी हुँदाहुँदै पनि अध्ययन अनुसन्धानको कमीको कारणले भाषाका बारेमा, भाषाका वक्ताको बारेमा, भाषा प्रयोगको बारेमा न त राज्यलाई नै थाहा छ, न त भाषा विज्ञान केन्द्रीय विभागले नै सम्पूर्ण रूपमा यो कुरा गर्न सकेको अवस्था हो। भाषा विज्ञान केन्द्रीय विभागले नेपालका भाषाहरूको स्थिति के कस्तो छ भनेर 2065 सालदेखि 2074 सालसम्म मेरो निर्देशकत्वमा समाज भाषा वैज्ञानिक सर्वेक्षण गरेको थियो। सरकारले, नेपाल सरकार राष्ट्रिय योजना आयोगले हामीलाई नेपालको भाषिक सर्वेक्षण गर्न भनेर दियो, स्वीकृति चाहिँ दियो, तर छिटपिट रूपमा आर्थिक सहयोग गर्नु बाहेक हरेक वर्ष बजेट उपलब्ध गराउन सकेन। हामीले 7 वर्षमा गर्न पर्ने काम लगभग लगभग 9 वर्षमा 96वटा भाषाको समाज भाषा वैज्ञानिक सर्वेक्षण गरेर केही दिन अगाडि हामीले समापन गरेका छौँ। त्यस 96वटा भाषामध्ये हामीले भाषिक सर्वेक्षण गरेको भाषा यहाँहरूले बोल्ने भाषा, जसलाई यहाँहरूले घले भन्नुहुन्छ, त्यस भाषाको सर्वेक्षण पनि भएको छ। यसको बारेमा म पछि चर्चा गरौँला। तपाईहरूको भाषाको बारेमा सर्वेक्षण गरेको प्रतिवेदनको एक कपी यहाँ छ। यो कपी म सम्माननीय अध्यक्षज्यू, यस सभाका अध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। त्यसै गरी तपाईहरूको भाषाको बारेमा, तपाईहरूको भाषा कहाँ बोलिन्छ, के को अवस्थामा बोलिन्छ भन्ने कुराको छोटो पहिचानको भएको एथनोलग ल्याङ्ग्वेजेस अफ नेपाल, यसमा तपाईहरूको भाषाको बारेमा भाषा विज्ञान केन्द्रीय विभागले सम्पादन गरेर यसलाई चाहिँ पब्लिस गरेको हो।
सकिन लाग्छ क्या। सकिन लाग्यो।
यसमा पनि तपाईहरूको भाषाको बारेमा छ। यी दुवै दस्तावेज तपाईहरूको सम्पत्ति हो। यी सम्पत्तिलाई आज म यस अवसरमा, पावन अवसरमा केन्द्रीय अध्यक्ष दिनेश घलेज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु। यस अवसरमा भाषा विज्ञान केन्द्रीय विभागको विभागीय प्रमुख हैसियतले दिन पाउँदा म ज्यादै नै खुसी छु। भाषीको पहिचान र अभिव्यक्तिको अधिकारको रूपमा रहेको भाषाको सर्वेक्षण राष्ट्रिय योजना आयोगले विभागलाई जिम्मेवारी दिने, तर आर्थिक सहयोग नगर्दा नगर्दै पनि भाषिक समुदायको सौहार्दता र हाम्रा भाषा सर्वेक्षण गर्ने अनुसन्धाताको अथक प्रयासस्वरूप यहाँहरूले यो कृतिहरू आफ्नो हातमा पाउन सक्नु भएको हो। नेपालका भाषाहरूको उचित संरक्षण, सम्वर्धन र विकास गर्नको लागि उच्च स्तरको जनशक्ति उत्पादन गर्ने उद्देश्यले आजभन्दा करिब 22 वर्ष अगाडि भाषा विज्ञान केन्द्रीय विभागको स्थापना शक्ति र 15 जना भन्दा बढी विद्यावारिधि स्तरको जनशक्ति उत्पादन गरेको छ। नेपालका भाषाहरूको स्थितिको बारेमा अध्ययन अनुसन्धान हुन सकेको छैन। पहिला सरकारले भन्थ्यो नेपालमा जनशक्ति छैन, जनशक्ति बाहिरबाट ल्याउनुपर्छ, त्यसकारण जनशक्ति उत्पादन गर्नु पर्यो। हामीले जनशक्ति उत्पादन गर्यौँ। सरकारको अदूरदर्शी नीतिको कारणले अहिले उत्पादन भएका जनशक्तिहरूले काम नपाउने स्थिति एकातिर छ, अर्कोतिर नेपालका भाषाहरूको अध्ययन अनुसन्धान हुन सकेको छैन। यो ज्यादै दुःखको कुरा हो। अर्को महत्त्वपूर्ण कुरा के हो भने भाषाको अध्ययन अनुसन्धानमा भाषा विज्ञानका ज्ञान नभएका मान्छेहरूको खालीमुली अहिलेसम्म पनि छ। त्यसैले संख्या तनहुँमा मात्र छ, जुन भाषामा मैले विद्यावारिधि गरेको हुँ र भुजेलका घर घरमा गएर मैले डेटा लिएको हुँ। तर 2068 सालको जनगणनाले करिब 10,000 मानिसले मोरङमा बोल्छन् भनेर लेखिएको छ। म त्यहाँ पनि गएँ, त्यहाँ गएर हेर्दाखेरि भुजेल रहेनछन्, खवास लेख्ने, तर भाषा चाहिँ मैथिली बोल्ने। तपाईँको राष्ट्रिय जनगणनामा यस्तो मिथ्याङ्क आएको छ। हेर्नुहोस्, यो देशको दुर्दशा। जनशक्ति हामीसँग छ, काम गरौँ भन्छौँ हामीले, तर सरकारले दिन सक्ने स्थिति छैन, सरकार उदार छँदै छैन। त्यसै कारणले पनि घलेले आफ्नो पहिचान पाउन नसकेको स्थिति हो। अर्को कुरा म यहाँहरूलाई दुःखका साथ राख्न चाहन्छु, भाषा विज्ञान तपाईँहरूले पढ्नुपर्ने हो, हरेक आदिवासी जनजातिको हरेक समुदायका मान्छेले पढ्नुपर्ने हो। किन भन्नाले त्यो समुदायका मान्छेले पढेमा मात्र आफ्नो कुराको स्थिति कस्तो छ त्यो कुरा राम्रोसँग खोतलेर निकाल्न सक्छन्। हामी कहाँ हुने अध्ययन भनेको विदेशीले नेपालमा आएर नेपालका मान्छेहरूको चाहिँ इन्टरप्रेटर राखेर डेटा कलेक्सन गर्दाखेरि सही प्रकारको तथ्याङ्क आउँदैन। अबका दिनमा घले समाजले कम्तीमा पनि दुईजना विद्यार्थी स्नातकोत्तर एमए पढ्न पठाउनै पर्छ, पिएचडी गराउनै पर्छ, अनि मात्र तपाईँहरूको भाषा र संस्कृतिको बारेमा उनीहरूले राम्रो तथ्याङ्क ल्याउन सक्छन् र तपाईँहरूको उद्धार हुन्छ। यो अनुरोध आज मैले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण घले दाजुभाइ दिदीबहिनीमा अनुरोध गर्न चाहन्छु। देशको भाषा नीतिको बारेमा हेर्नुहोस्, देशमा अव्यवस्था बाहेक व्यवस्था छैन। तपाईँहरूलाई पनि दुःख लागेको छ, तपाईँहरू पहिचानको मुद्दामा लडिरहनु भएको छ। हामी देशको भाषा नीतिको बारेमा लडिरहेका छौँ। देशको भाषा नीतिको बारेमा भाषा विज्ञानको ज्ञान प्राप्त गर्न उत्सुकता र प्रोत्साहन जुन क्षेत्रमा हुनुपर्ने हो त्यो क्षेत्रमा हुन सकेको छैन। अर्को महत्त्वपूर्ण कुरा के हो भने देशको भाषा नीतिको बारेमा सरकारलाई सुझाव दिनको लागि उच्च स्तरीय भाषा आयोगको गठन 2073 साल भाद्रमा भयो। 7 प्रदेशबाट 7 जना महिला, 3 जना महिला सहित सदस्यहरू नियुक्ति गर्नुपर्नेमा 1.5 वर्ष भयो, अहिलेसम्म अध्यक्ष बाहेक सदस्यको नियुक्ति हुन सकेको छैन। किन हुन नसकेको होला? तपाईँहरूले प्रश्न मलाई गर्न सक्नुहुन्छ। संविधानमा प्रष्ट रूपमा लेखिएको छ, स्नातकोत्तर तह एमएमा भाषा विज्ञान पढेको, भाषा विज्ञानको क्षेत्रमा लामो अध्ययन अनुसन्धान गरेका व्यक्तिलाई सदस्यको रूपमा मनोनयन गर्ने संवैधानिक प्रक्रिया छ। त्यति बेलाका तत्कालीन मन्त्री जीवनबहादुर शाहीले अध्यक्ष लगायत 7 प्रदेशबाट 7 जनाको नाम भएको मनोनयन पत्र भने मात्र त्यो चाहिँ मन्त्री परिषदमा पेश गर्दाखेरि तत्कालीन अवस्थाका राजनीतिक पार्टीहरू, ठुला पार्टीले आफ्ना नामहरू हेर्दाखेरि आफ्ना कार्यकर्ता कोही परेनन्, भाषा शास्त्रीहरू मात्र परे भनेर रोकिएको अहिलेसम्म पनि त्यो खुला भएको छैन र सरकारले त्यो कुरा गर्ने अवस्था छैन। त्यसले गर्दाखेरि भाषा आयोग कर्मचारीले मात्र जहाँ अध्ययन अनुसन्धान गर्नुपर्छ, कर्मचारीले मात्र चलाइएको छ। मलाई लाग्छ अब आउने नयाँ सरकारले यस बारेमा सोच्ला, तर मेरो कुरा के हो भने संविधानमा स्पष्ट लेखिएको भाषा शास्त्रीले चाहिने भाषा आयोगमा नेताजीलाई लगेर काम छैन। त्यस्तो काम चाहिँ अब नहोस् भन्ने म चाहन्छु। अब म अर्को कुरा यहाँहरूलाई भन्न चाहन्छु, अबको जमाना भनेको केन्द्रीकृत शासन प्रणालीको जमाना चाहिँ गयो। अब हामी स्थानीय शासन प्रणालीमा आएका छौँ।
स्थानीय तहमा भाषाका समस्याहरू थुप्रै छन्, संस्कृतको अध्ययन अनुसन्धान गर्नुपर्छ। अब स्थानीय सरकारले भाषा शास्त्रीहरूलाई को सल्लाहमा भाषा शास्त्रीहरूलाई नि तपाईँको चाहिँ के अरे इम्प्लोइमेन्टको सुविधा उपलब्ध गराएर उहाँहरूबाट सहयोग लिएर भाषाका समस्याहरू समाधान गर्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा यहाँको अगाडि मैले भन्नु नै छ, किनभने कति कुरा हामीले जानेका छौँ, कति कुरा अर्कोबाट पनि सुन्नुपर्ने हुन्छ। सायद यहाँले पढिसक्नु भएको होला, संविधानले स्थानीय तहमा, प्रदेश तहमा नेपाली भाषा बाहेक एक वा दुई भाषालाई सरकारी कामकाजको भाषा स्थानीय सरकारले कानुन बनाएर बनाउन सक्ने प्रावधान छ। यो बारेमा यहाँलाई कति थाहा छ, कति थाहा छैन। तर संविधानमै एउटा कुरा बडो युक्तिपूर्ण रूपमा कपटपूर्ण गरिएको छ। त्यो कपटपूर्ण कुरा के हो भने बहुसंख्यकता सबभन्दा बढी हुनु पर्यो। यो 4 नम्बर प्रदेशमा पर्छ, म पनि 4 नम्बर प्रदेश बागलुङको निवासी भएकोले भन्छु, यो 4 नम्बर प्रदेशमा 1 वा 2 सबभन्दा बढी जनसङ्ख्या भएको भाषा कुन होला? घले आउला सरकारी कामकाजको भाषामा? मलाई लाग्छ अहिलेको अवस्थामा घले भाषा आउँदैन। त्यस कारणले हामी भाषाशास्त्री भन्छौँ यो संविधानमा लेखिएको बहुसंख्यता त्रुटिपूर्ण छ, फेरि ठगियो, फेरि तपाईँहरूलाई ठगिँदैछ। त्यसमा पनि ठुलो भाषा हुनेले फेरि ठग्दैछन्। त्यसकारण मैले आफ्नो कार्यपत्रमा केही समय अगाडि भाषा आयोगले प्रस्तुत गरेको कार्यपत्रमा मैले संविधानमा लेखिएको बहुसंख्यता भन्ने यो कपटपूर्ण छ। सबभन्दा ठुलो कुरा तपाईँहरूको समस्या भनेको पहिचान हो। पहिचानलाई प्रमुख आधार बनाउनुपर्छ। आज एकजना बोल्ने, एकजना मात्र बोल्ने भाषा पनि भाषा नै हो। हामी नेपाली पनि भाषा हो, घले पनि भाषा हो, गुरुङले बोल्ने पनि भाषा हो। सबै भाषाको पहिचान हुन आवश्यक छ। कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने भन्ने कुरा राज्यले लिने हो। यदि कसरी प्रयोग गर्ने, के गरेर गर्ने भन्ने कुराको यहाँलाई खुल्दुली छ भने भाद्र 17 गतेको कान्तिपुरमा मेरो लेख छ, कसरी स्थानीय तहमा नेपालका भाषाहरूको प्रयोग गर्ने, सैद्धान्तिक र व्यवहारिक लेख मैले त्यहाँ प्रस्तुत गरेको छु, त्यो पढ्नुहोला। यस विषयमा यहाँहरूले पनि तपाईँहरूको भाषा पनि भन्नुहोस् न, क भन्ने ठाउँमा तपाईँहरू कतिजना घले बोल्ने हुनुहुन्छ, त्यो त्यहाँ सरकारी कामकाजको भाषा हुन सक्छ। तपाईँहरूले आवाज उठाउने कुरा हो। नेपालका 123 भाषा जुन भनिन्छ, अङ्ग्रेजी पनि नेपालको मातृभाषामा पर्छ। नेपाल सरकारले अङ्ग्रेजी भाषालाई नेपालको मातृभाषा ढुक्कको रूपमा भन्छ, तर घलेलाई नेपालको आदिवासी जनजाति हो भनेर स्वीकृति दिने कुरामा हिचकिचाउँछ। तपाईँहरू देखिरहनु भएको छ। फ्रेन्च भाषा नेपालको चाहिँ, चाइनिज भाषा पनि नेपालको मातृभाषा हो। कतिजनाले चाइनिज बोल्छन् नेपालमा, कतिजनाले बङ्गला बोल्छन्। यो सरकारको मुख्य कुरा के केन्द्रीकृत सरकारको अदूरदर्शी नीतिको परिणति तपाईँहरूले पनि भोग्नु भएको छ। हामी जस्ता भाषा विज्ञानका विद्यार्थीहरूले पनि भोगि नै रहेका छौँ। हामी देख्छौँ, बोल्ने ठाउँमा बोल्छौँ, तर म अगाडि नै दुईवटा पुस्तकहरू यहाँको सम्माननीय अध्यक्षज्यूलाई हस्तान्तरण गरेँ। त्यसबाट प्रश्न कुरा के थाहा हुन्छ भने तपाईँहरूको आफ्नो भाषा छ। भाषा नभएको भए यो रिपोर्ट कसरी आउँथ्यो? तपाईँहरूले बुझ्नुपर्ने कुरा त्यो हो। आजको दिनदेखि यदि घलेको भाषा छैन भने नाकमा गएर भन्नुहोस्, भाषा विज्ञान केन्द्रीय विभागलाई फोन गर्न भन्नुहोस्, भाषाको छ अब देखाइदिनुहोस्। तपाईँहरू आत्तिनु पर्ने अवस्था छैन। केही कुरा सुन्नु आवश्यक छ तपाईँहरूले। यो ठुलो अवसर हो, मेरो लागि पनि ठुलो अवसर हो। म 30औं 32औं वर्ष भाषा विज्ञान केन्द्रीय विभागमा पढाएर तपाईँहरूको भाषाको बारेमा अध्ययन अनुसन्धान गरेर यो ठुलो समारोहमा बोल्न पाउँदा मलाई असाध्यै खुसी लागेको छ। घलेको आफ्नो भाषा छ। भाषा वैज्ञानिक रूपमा सुन्नु होला राम्रोसँग। म अरूलाई आक्षेप लगाउन चाहन्न। सबै भाषाहरू भाषा विज्ञान केन्द्रीय विभागले सबैलाई समान रूपमा सम्मान गर्छ। हाम्रा गुरुङ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, लमजुङमा पनि हुनुहुन्छ, गोर्खामा पनि हुनुहुन्छ, तनहुँमा पनि हुनुहुन्छ, स्याङ्जामा पनि हुनुहुन्छ, बागलुङमा पनि हुनुहुन्छ। पोखरामा बोल्ने, स्याङ्जामा बोल्ने गुरुङसँग चुप लगाउनुहोस्। त्यहाँ कुरा के भन्दाखेरि घलेले पनि त्यही भाषा बोल्छन्, गुरुङले पनि त्यही भाषा बोल्छन्। त्यो गुरुङ त्यहाँको गुरुङले बोल्ने हाम्रो भाषा गुरुङ भने पनि पोखराको गुरुङसँग कुनै पनि हदमा तालमेल मिल्दैन। यो हाम्रो रिपोर्टले देखाएको कुरा हो। अब अर्को कुरा के हो भने राष्ट्रिय जनगणनाले 2058 सालको जनगणना र 2068 सालको जनगणनाले यहाँको भाषालाई राष्ट्रिय भाषाको रूपमा सम्मान दिँदै एउटा राष्ट्रिय भाषाको रूपमा गणना गरेको छ। तपाईहरू हेर्न सक्नुहुन्छ। तर एउटा कुरा मनन योग्य कुरा, हामीले भन्नै पर्ने कुरा, सुन्नै पर्ने कुरा, संयम भएर सुन्नुपर्ने कुरा एउटा चाहिँ छ। त्यो कुरा के हो भने बारपा क्षेत्रमा घले दाजुभाइ दिदीबहिनी पनि बोल्नुहुन्छ। म पनि 2-3 वर्ष अगाडि गएको थिएँ। गुरुङ दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ। हामीले भाषा विज्ञानको हिसाबले भाषा विज्ञानका साधनहरू टुलहरू प्रयोग गरेर यो प्रतिवेदन लेखाउँदाखेरि हामीले देखेको कुरा के हो भने बारपा क्षेत्रका गुरुङ दाजुभाइले पनि बारपा क्षेत्रका गुरुङ दाजुभाइको एउटा भनाइ के छ भने हामीले सुनिआएको भनाइ संयमपूर्वक सुन्नुहोला। उहाँले के भन्नुहुन्छ भने हाम्रो भाषालाई घलेले एकलौटी दर्ता गराए। अहिले नआत्तिनु होला, यो भन्दैमा के हुँदैन है, उहाँको कुरा मात्र हो। हाम्रो भाषा के अरे हाम्रो भाषालाई घलेले एकलौटी दर्ता गराए। हामी घले हाम्रो सङ्ख्या घलेको भन्दा बढी छ, त्यसैले त्यो घलेको भाषा हुन सक्दैन, हाम्रो भाषिक पहिचान मेटाउने प्रयास भयो भन्ने उहाँको ठुलो गुनासो छ। अब यो गुनासो कति हदसम्म सही हो, कति हदसम्म असही हो, यो हाम्रो कुरा त अब हाम्रै प्रोफेसर आउनुभएको छ, कृष्ण भट्टचन, समाजशास्त्रीय हिसाबले यसबारेमा चर्चा गर्नुहुनेछ। म यति मात्र कुरा यहाँ भन्छु, यी सबै कुरालाई घलेको भाषा 2058 सालको जनगणनामा पनि 2068 सालको जनगणनामा पनि दर्ता भएको छ। अब गुरुङ दाजुभाइले के भन्नुभयो भने हाम्रो पहिचानै गयो, हामीले बोल्ने भाषा घलेले एकलौटी दर्ता गराए होइन, भाषा विज्ञान केन्द्रीय विभागले यो बारेमा बुझिदिनु पर्यो, सोधिदिनु पर्यो, अनुसन्धान गरिदिनु पर्यो भन्ने अनुरोध आएपछि म नेपालको भाषा वैज्ञानिक सर्वेक्षणको 2-4 दिन अगाडिसम्म थिएँ, अब हामीले समापन गरेका छौँ। म निर्देशकको हैसियतले मैले के सोचेँ भने साँच्चै हो कि होइन, हामी त भाषा विज्ञानका मान्छेहरू भनाइमा विश्वास गर्दैनौँ, सुनाइमा पनि विश्वास गर्दैनौँ, आफूले आफ्ना टुल लगेर हेरेर मात्र विश्वास गर्छौँ। त्यसकारण हामीले हाम्रा साथीहरूलाई, विज्ञ साथीहरूलाई त्यहाँ पठायौँ। त्यो रिपोर्टले अघि जुन रिपोर्ट मैले यहाँको सम्माननीय अध्यक्षज्यूलाई बुझाएको छु, त्यो रिपोर्टमा के लेखिएको छ भने बारपा क्षेत्रमा बसोबास गर्ने आफूलाई दुई छुट्टा छुट्टै जनजाति भन्न चाहने गुरुङ र घलेले एउटै स्वरूपको भाषा बोल्छन्। सुन्नुहोला, एउटै स्वरूपको भाषा बोल्छन्, त्यसमा एक रति पनि फरक छैन, भिन्नता छैन। घलेले आफ्नो बोलीलाई घले भाषा भन्ने, गुरुङले के भने भने रिपोर्टमा होइन हामी घले त ज्यानकै मान्दैनौँ तपाईँको। अब हाम्रो काम त के हो भने हाम्रो साथी गएर तपाईँले के भाषा बोल्नुहुन्छ, हामीले गुरुङ हो, होइन हामी गुरुङ भन्दैनौँ, अब हाम्रो भाषालाई उत्तरी तमु, उत्तरी गोर्खा तमु भाषा भन्छौँ भने घले समुदायमा गयो, तपाईँले बोल्ने भाषालाई के भन्नुहुन्छ, उहाँले भन्नुभयो घले। अब हामी त भाषिक समुदायलाई हेर्छौँ, जाति समुदायलाई हेर्दैनौँ। यो कुरा त उहाँ भट्टचन सरले भन्नु नै हुनेछ। हेर्दाखेरि गुरुङले के भन्नुभयो भने होइन होइन हामी घले मान्दैनौँ, हाम्रो भाषाको नाम के हुनुपर्छ, उत्तरी गोर्खा तमु भाषा हुनुपर्छ भनेर भन्नुभएको छ। यो रिपोर्ट यहाँ छ।
एउटै कुरा, अब म तपाईँहरूलाई एउटा कुरा भन्छु, रिपोर्ट सत्य र तथ्यमा आधारित छ, भएको कुरा त्यही, हामीले देख्दा पनि देखेको कुरा त्यही हो, सुनेको कुरा पनि त्यही हो, अनुसन्धान गर्दा पाएको कुरा पनि त्यही हो, सत्य तथ्य कुरा त्यही। त्यसभन्दा हामी तलमाथि जान सक्दैनौँ। यसभन्दा बढी संवेदनशील कुरामा भाषा विज्ञान केन्द्रीय विभागले केही बोल्न सक्दैन। तर यो प्रतिवेदन प्रारम्भिक प्रतिवेदन हो। यस्ता समस्या आएमा हामीले गर्नुपर्ने कुरा के हो भने जाति भाषिक सर्वे, यो समाज भाषा वैज्ञानिक सर्वेक्षण भयो, अब के हुनु पर्यो? जाति भाषिक सर्वेक्षण हुनु पर्यो। यस बारेमा हाम्रो कृष्ण भट्टचन सरले अलिक प्रश्न रूपमा भन्नुहोला। मैले भन्दाखेरि भाषा विज्ञानको विद्यार्थीले जाति भाषिक भन्ने विद्यार्थीले जातिको बारेमा अलिकति तलमाथि भयो भने गाली खानु बाहेक केही छैन। त्यस कारणले भाषा मूलतः सामाजिक वस्तु भएको हुनाले यसमा आउने समस्यालाई सामाजिक समझदारीको रूपमा टुङ्ग्याउनुपर्छ। दिनु पर्यो। तपाईँको भाषा बिस्तारै बिस्तारै नेपालीतिर गइरहेको छ, छोड्दै जानु भएको छ। केही वर्षभित्र तपाईँको भाषा सङ्कटापन्न हुन्छ। यसलाई जोगाउनको लागि, पछिको पुस्तालाई जोगाउनको लागि, यसलाई सही बाटोमा ल्याउनको लागि सबभन्दा पहिले व्याकरण लेख्नु पर्यो, राम्रो शब्दकोश बनाउनु पर्यो, डिक्सनरी बनाउनु पर्यो, यसको अभिलेखीकरण हुनु पर्यो र यसलाई बलियो बनाएर तपाईँहरूले सरकारी काम स्थानीय तहमा, गाविस तहमा भए पनि, नगरपालिका तहमा भए पनि, वार्ड लेभल तहमा भए पनि यसलाई सरकारी कामकाजको भाषा बनाउन आवश्यक छ। भाषा विज्ञान केन्द्रीय विभागको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि यहाँहरूले यस भाषाको विकासको लागि आवश्यक पर्ने सरसल्लाह, जनशक्तिको आवश्यकता पर्यो भने हामी त्यस यहाँहरूलाई मद्दत गर्न तयार छौँ। यति भन्दै यहाँहरूले एउटा कुरा मनमा के नराख्नु होला भने अरूले तपाईँको भाषा हो वा होइन अथवा हाम्रो भाषा अरूले खाइदिए भन्ने आरोप लाग्दैमा आफूले आफूले जन्माएको बच्चा आफ्नै हुन्छ, आफ्नो छोराछोरी आफ्नै हुन्छ। होइन मैले जन्माएको छोराछोरी पनि होइन तैँले जन्माएको ए हो कि होइन भनेर अब घले समुदायले आफ्नो भाषाको बारेमा शङ्का गर्नुपर्ने कुनै आधार छैन। तपाईँको भाषा त्यसलाई बचाउनुहोस्, त्यसलाई हुर्काउनुहोस्, त्यसलाई बढाउनुहोस्, त्यति मात्र कुरा हो। पुनः यस समारोहमा भाषा विज्ञान विभागको हैसियतले, एउटा पुरानो भाषाशास्त्रीको हैसियतले यत्रो समारोहमा बोलाउनु भयो, बोल्न दिनुभयो, यसको लागि म आयोजकलाई मुरी मुरी यसमा पनि दिनेश घलेज्यू, महासचिवज्यू र कार्यकारिणी समितिका सम्पूर्ण सदस्यज्यूहरू र सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँको पहिचानको लडाइँमा हामी साथी बस्नु पर्यो भने हामी साथी बस्छौँ। हामीले गर्न सक्ने भनेको कुरा, भाषा विज्ञान केन्द्रीय विभागले गर्न सक्ने भनेको कुरा साँची सत्य कुरा बोलिदिने हो। अन्तमा म भाषा विज्ञानको एउटा प्राध्यापक भएको नाताले नेपालको भाषिक सर्वेक्षणलाई अन्तसम्म 96वटा भाषाको सर्वेक्षण गरेर टुङ्गाएको एउटा भाषाशास्त्री भएको नाताले म के भन्छु भने आदिवासीका भाषाहरू बिस्तारै बिस्तारै विलय हुँदैछन्, बिस्तारै बिस्तारै मर्दैछन्। साना बच्चाहरू आफ्नो भाषा बोल्नेतर्फ लागेका छैनन्। आमा पनि हुन त झलनाथ खनालज्यूले भनेर जानुभयो, उहाँले कति सक्नुहुन्छ पार्टीको तर्फबाट, उहाँको कुरा हो। उहाँ एउटा साथी हो भने भाषा शास्त्रीहरू पनि अर्का साथी हुन्। होस्टेमा हैसियत गर्ने कर्तव्य हाम्रो हो। हामी यसमा अगाडि बढ्छौँ। धन्यवाद।
प्रमुख त्रिभुवन युनिभर्सिटीका प्रोफेसर डाक्टर धनराजजीले हामीलाई घलेहरूको भाषाको साक्षी बनेर जानुभयो। हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।